नलाएर नगर्ने भन्ने कुरो सिरियसली सबैले भनिदिनु होला सबैतिर होइन। अनि सङ्गठनप्रति एकदम वफादार रहनुपर्छ होइन। अनि अहिले हामीले गरेका दैनिक क्रियाकलापहरूमा केही सुधारहरू ल्याउनु पर्ने हुन्छ होइन। हाम्रो काम गर्ने शैली, हामीले गरेको क्रियाकलाप र विगतमा गरिएको अहिलेसम्म भइरहेका कामहरूको निरन्तरता हामीले दिने हो, सकारात्मक कुराहरूको निरन्तरता दिने हो। केही त्यस्ता नकारात्मक पक्ष छन् भने त्यसलाई सुधार गर्ने हो। यो कुरा अब सबैलाई स्मरण भएकै कुरा हो होइन, नयाँ कुराहरू केही छैन। र समग्र अब काम गर्दाखेरि हामीले अलिकति केही केही परिवर्तनहरू पनि ल्याउनुपर्छ, हाम्रो सुधार गर्नुपर्छ होइन। सबैलाई राम्रोसँग, सबैलाई अब जुनियरहरूलाई माया गर्ने, गर्ने ठाउँमा माया गर्ने र काम गर्नुपर्ने ठाउँमा निर्मम हुने। निर्मम पनि हामीले हुनुपर्छ। यदि उसको क्रियाकलापमा सुधार आउँदैन भने हामीले निर्मम पनि हुनैपर्छ। र कोही अब सङ्गठनप्रति अब जति गर्दा पनि नकारात्मक पनि हुन्छ, सुधार आउँदैन भने पेस गरिदिने है। जस्तै अब एकजना हिजो अस्ति एकजनाको कुरा आएछ, यहाँ अब महिनौदेखि ऊ सम्पर्कमा छैन, यद्यपि अब मलाई ड्युटी गर्न दिएन, हाजिर गरेर आएन भनेर शक्ति केन्द्र धाएको छ। शक्ति केन्द्र धाउने काम एकदम कम गरौँ होइन।
यो कुराहरू मिडिया
ठिकै छ, यो कुरा पछि थपौँला। र अहिले गर्ने क्रियाकलापहरूमा हामी फोकस हौँ एकदम। अहिले हामीले गर्दै गरेका विशेष गरेर फुटपाथ पार्किङमा हामी एकदम फोकस हुने है, फुटपाथ पार्किङमा एकदम फोकस हुने र धुलो धुवाँ, हाम्रा सार्वजनिक शौचालयहरू, सार्वजनिक सम्पत्तिको संरक्षणहरूका विषय होइन, वर्कसपका विषयहरू, यी लगायत समग्र कुराहरूलाई अझ हामी अब धेरै कुरा त उसमा आइसकेको छ, हाम्रो नियन्त्रणमा पनि आइसकेको छ, सुधार पनि भएको छ। यी सुधार भएका कुराहरूलाई हामीले अब मोनिटरिङ मात्रै गर्ने हो। कहीँ ल्याकिङ छ, कमी कमजोरी छ भने त्यस्ता कुराहरूलाई हामीले तपाईँहरूको यो सुधार गर्नुहोस् है भनेर भनिदिने कुराहरू धेरै छन्। र अहिले तत्कालै फुटपाथ र पार्किङमा विशेष गरेर हामीले अलिकति ध्यान दियौँ होइन। र यस्ता क्रियाकलापहरू गर्दै गर्दाखेरि अब कहीँ त्यस्तो केन्द्रबाट सुझाव लिनु पर्यो, निर्देशन लिनु पर्यो भने ती कुराहरू पनि यहाँहरूले गर्न सक्नुभयो होइन। र अब अहिले अब चारै क्षेत्र मार्फत हाम्रो सेवा प्रवाह भइरहेछ सबैतिर। त्यसका बावजुद एलिजा साहबले हाम्रो सम्पदा क्षेत्र हेरेको छ, आफ्नो सम्पदा क्षेत्रमा परेका केही कुराहरू, केही त्यस्तो गर्नुपर्ने कुराहरू छन् भने उहाँसँग सम्पर्क गर्नुहोला होइन। वातावरणको कुरा हाम्रो मिन साहबले हेरिहाल्नुहुन्छ, त्यहाँ गर्नुहोला। कन्ट्रोललाई हामी अझ बढी एक्टिभेट बनाऊँ होइन। समग्र अब सबैको बेला म नभ्याउँला होइन, मनोज साहब र मसँग हाम्रो सेरा वान सेरा टूसँग केही अधिकारका कुराहरू होला, नत्र हामी समान छौँ होइन। केही कुराहरू उहाँहरू सबै कुराहरू मेरो अनुपस्थितिमा अथवा म हुँदै गर्दा पनि नजिक भएको बेलामा उहाँसँग पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ होइन। यी कुराहरू हामीले गर्ने क्रियाकलापहरू एकदम हिजोभन्दा बोल्दा एकदम मिठो बोल्ने, कसैलाई तँ नभनौँ होइन, सबैलाई नागरिकलाई ट्याक्स पेयरहरू हो र कतिपय वृद्ध हुनुहोला होइन, सबैसँग बोल्दाखेरि अलिकति सम्मानजनक हिसाबले बोल्ने, आफ्नो कार्यान्वयन चाहिँ अलिकति तिक्तता, कार्यान्वयनमा तिक्तता आए पनि केही फरक परेन। कसैले कानुनको पालना गर्दैन भने त्यसलाई हामीले रुल एन्ड रेगुलेसनभित्र ढाल्नुपर्छ भने त अलिक कडा रूपमा प्रस्तुत हुँदा पनि फरक परेन। भाषा चाहिँ नरम हुनुपर्छ, भाषा कतैबाट केही नसुनियोस्। हिजो अस्ति मैले बोल्दाखेरि एउटा त्यो छुटेको कुरा धुम्रपानको विषय छुट्या रहेछ होइन। धुम्रपानलाई पनि अलिकति बिचमा मैले कहीँ सुनेको छैन है, अलिकति एक्सन भयो, जरिवाना भयो भन्ने कुराहरू सुनिएको छैन, त्यसलाई पनि निरन्तरता दिउँ। सार्वजनिक स्थानमा धुम्रपान काहीँ नहोस्, मठ मन्दिर, अस्पताल, सार्वजनिक के अरे कार्यालयहरू लगायतका स्थानहरूमा, पार्कहरूमा यो कुराहरू अलिकति सबैले ध्यान दिउँ। मेरो चाहिँ यति नै छ। अब तपाईँहरूको राय सुझाव के छ भन्नुहोस्। मनोज साहब केही छ?
यो हुइलकहरूको व्यवस्थापन गर्नु पर्यो। हुइलक छ छैन? पूर्वमा हुइलक
बस भनेर पठाइदिनुहोस् होइन।
सब।
कार्यालयमा कसैले सवारी साधन होल्ड नगर्नु होला, सबै कार्यक्षेत्रमा जाओस्। प्रहरीको सिआरबी बस्छ, त्यही किसिमले हाम्रो पनि सिआरबी बसेको हुन्छ, त्यसैलाई चाहिँ फोकस गरौँ। त्यसले पनि केही हद सजिलो हुन्छ काम गर्न है। अहिलेलाई यति भने आफ्नो कार्यक्षेत्रमा जाउँ।
किला हुन्छ, जबरजस्ती गर्यो नि टायर पङ्चर गर्छ।
एउटा टोटल ब्रिफिङ यो मिडियामा नहालौँ।
ल ठिकै।
आफ्नो कार्यक्षेत्रमा जाउँ, धेरै समय नलिई। र अब यो अन्य कुराहरू आफ्नो समय अनुसार आफ्ना रेस्टका कुराहरू, ब्रेकका कुराहरू आफ्नो त्यो अनुसार मिलाउनु होला सबैले र त्यसले समग्र।